तेह्रथुमको म्याङलुङ नगरपालिकामा झन्डै 700 घरधुरी मासिक 50,000 भन्दा कम आम्दानी गर्नेमा पर्छन्। 2075मा भएको घरधुरी सर्वेक्षणले देखाएको यो तथ्याङ्कले नगरपालिका अझै पनि समृद्ध हुन नसकेको प्रश्न पार्छ। आर्थिक उपार्जन नै कमजोर हुँदा स्वास्थ्य, शिक्षा लगायत सुविधा पाउनबाट उनीहरू वञ्चित हुने गरेका थिए। तर जनप्रतिनिधि निर्वाचित भएर आएसँगै गरिब, वृद्ध वृद्धा र सीमान्तकृत समुदायका लागि तय गरिएका कार्यक्रमले अहिले धेरै परिवर्तन ल्याएको छ। सामाजिक सुरक्षाका क्षेत्रमा जनप्रतिनिधिले गरेका कामले नागरिकको जीवनस्तर क्रमशः उँभो लाग्दै गएको छ। सबै वडामा सञ्चालित स्वास्थ्य शिविर, दीर्घरोगी तथा वृद्ध वृद्धाका लागि निशुल्क स्वास्थ्य परीक्षण र औषधि वितरण हुँदा विपन्न समुदायलाई राहत मिलेको छ।
आफ्नो आम्दानीले चाहिँ सिटामोलसम्म खान गाह्रो भएको त्यस्तो अशक्त असहायहरूलाई चाहिँ नगरपालिकामै उहाँहरूलाई चाहिँ अब औषधि उपचारको लागि सामान्य रकमहरू समेत आर्थिक सहयोग गर्ने प्रचलनहरू पनि रहेको छ, जुन अहिलेको आवामा पनि कन्टिन्यू छ। अब त्यसै गरी अब अरू असहाय त्यो अपाङ्ग जुन फरक क्षमता भएको मानिसहरू हुनुहुन्छ उहाँहरूलाई अलिकति आफ्नो जीवनयापनमा सहज हुने गरेका चाहिँ अब बैशाखीका कुराहरू भयो, व्हिलचेयरका कुराहरू भयो होइन, त्यस्तोहरू पनि उपलब्ध गराउने चाहिँ गरिएको छ नगरदेखि।
जिल्लाभित्र मात्र होइन, नागरिकको स्वास्थ्य अवस्थालाई ख्याल गर्दै खर्च वहन गर्न नसक्नेलाई धरान विराटनगरसम्म निशुल्क एम्बुलेन्स व्यवस्था गरिएको छ। सीमान्तकृत तथा पिछडिएका समुदाय लक्षित सहयोगका कार्यक्रम अघि सारिएको छ।
दलितहरूलाई समावेशी गर्ने कुराहरूमा पनि राज्यले संविधानले पनि तोकेको छ। हामीले पनि त्यो कुरालाई चाहिँ अगाडि सबै कुरालाई चाहिँ दलितहरूलाई अगाडि बढाउने कुरामा प्राथमिकताका साथ अगाडि बढाएका छौँ। महिलाहरूको विषयमा पनि प्रत्येक अब अहिलेको नेपालको संविधानमा त प्रत्येक वार्डमा महिलाहरू अनिवार्य छन् र हाम्रो म्याङलुङ नगरपालिकामा पनि उपप्रमुखको संयोजकत्वमा न्यायिक समिति छ। त्यसले गर्दाखेरि पुरुषभन्दा झन्झनै महिलाहरू चाहिँ हाम्रो म्युनिसिपालिटीमा सहभागी भएर समावेशीकरण भएर अगाडि बढेको छ।
महामारी वा कुनै पनि विपदका बेला जनप्रतिनिधिले नागरिक घर दैलोमै पुगेर सेवा प्रवाह गर्ने गरेका छन्। नागरिकको आवश्यकतालाई ध्यानमा राख्दै गरिएका कामले स्थानीय सरकार सबैभन्दा नजिकको सरकार भएको महसुस नागरिकले गरिरहेका छन्।
कोरोना कालमा चाहिँ हामी सबैलाई हेऱ्यौँ, राहत बाँड्यौँ प्रशस्त मात्रामा। निकै सङ्क्रमण भयो पोहोरको साल, मान्छे पनि 15-16 जना यहीँ मरे कोरोनाबाट। र हाम्रो नगरपालिका गाडीले सेवा सुविधा फ्री रूपमा दिए। त्यस पछाडि हामीले राहत पनि बाँड्यौँ कोरोनाको अवस्थामा र एकदम वृद्ध, अशक्त, असहाय जो वृद्ध अवस्थामा हुनुहुन्छ, आर्थिक विपन्नता भएको चाहिँ उहाँलाई सिधै पैसा पनि दिने, विपद अवस्थामा पैसा पनि दिने हामीले दियौँ सबैलाई। त्यसले गर्दा अहिले पनि नगरपालिकामा कुनै पनि नागरिकहरू यदि भोकै छन् भने जसको घरमा चुला बल्दैन उहाँहरूलाई चाहिँ हामीले सम्बन्धित ठाउँमा गएर चामल दिने, पैसा दिने, सिरक दिने, जुत्ता दिने यो क्रियाकलापहरू चाहिँ गरेका छौँ हामीले।
वृद्ध वृद्धालाई गरिएको जुत्ता वितरण कार्यक्रम निकै प्रभावकारी देखिएको छ। जाडोमा गरिएको सिरक वितरण कार्यक्रमले कमजोर आर्थिक अवस्था भएका नागरिकलाई खुसी दिएको छ। योजना निर्माण गर्दा वा कुनै निर्णय गर्दा समावेशीकरणलाई केन्द्रमा राखेर गरिन्छ। यसले सबै तह र तबका तथा क्षेत्रका नागरिकले लाभ लिन सकेका छन्।
करारमा उ गर्ने विषयमा पनि त्यो विषयलाई प्रायोरिटीमा राखेर कर्मचारीको पदपूर्तिको कामहरू यो लेभलबाट हाम्रो लेभलबाट हुने जुन विभिन्न प्रोजेक्टहरूको पदपूर्तिको काम गर्दा त्यो गर्ने गरेका छौँ। अनि सँगसँगै हाम्रो यो उपभोक्ता समितिहरू गठन गर्दा पनि समावेशीकरणलाई जोड दिएको छ। हाम्रो नीति पनि त्यही हो, त्यही अनुसार उपभोक्ता समिति गठनमा पनि त्यो सङ्घीय सरकारबाट बनेकै कार्यविधिमा पनि समावेशीकरणलाई जोड दिएको छ।
नगरपालिकामा विभिन्न समिति निर्माण गर्दा होस् वा योजना सञ्चालनका लागि उपभोक्ता समिति गठन गर्दा समावेशीकरणलाई ध्यानमा राखेर गरिँदै आएको छ। यसले पनि नगरपालिकामा समावेशीकरणको सिद्धान्त लागू भएको छ। स्थानीय निकायमा देखिएका समस्या, विकृति तथा कुरीति अन्त्य गर्दै सहभागिता, साझेदारी तथा सुशासनका माध्यमद्वारा विकास निर्माण गर्न नगरपालिका सफल हुँदै गएको छ।
नागरिकसँग जोडिने कुनै पनि काम गर्न संविधानले स्थानीय सरकारलाई नै कानून बनाउने अधिकार दिएको छ। तर संघ र प्रदेश सरकारले आवश्यक कानून नबनाएका कारण कतिपय स्थानीय तहले आफूलाई आवश्यक पर्ने कानून अझैसम्म बनाउन पाएका छैनन्। झापाको कन्काई नगरपालिकाले 5 वर्षमा आफूलाई आवश्यक पर्ने 70वटा कानून निर्माण गरेर प्रशासनिक कामकाजलाई सहज बनाउँदै लगेको छ। एक रिपोर्ट।